आन्तरिक विवादले रोगग्रस्त नेपाली कंग्रेस दिन प्रतिदिन आन्तरिक किचलोमा फस्दै गएको छ। पार्टीभित्र संस्थापन र संस्थापन इतर पक्षले ससाना विषयमा पनि आफ्नो प्रतिष्ठाको विषय बनाउन थालेपछि विवाद गहिरिँदै गएको हो। विवादकै कारण बिहिबारका लागि बोलाएको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। अनुशासन समिति र कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डा तय गरेर बिहिबार बोलाइएको कांग्रेस केन्द्रीय समितिको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच समिति गठनमा देखिएको विवाद नमिलेपछि बैठक स्थगित भएको हो। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समिति तत्काल गठन गर्ने र बाँकी विभागहरू पछि गठन गर्दै लैजाने प्रस्ताव गरेका थिए। तर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले अनुशासन समिति र निर्वाचन समिति गठन मापदण्ड बनाउनुका साथै सबै विषयमा प्याकेजमै टुङ्गो लगाउनु पर्ने भन्दै सभापतिको प्रस्ताव अस्वीकार गर्यो। दुवै पक्ष आफ्नो अडानबाट नहटेपछि बैठक नै स्थगित गर्नु पर्यो। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले समिति गठनमा सहमति जुटेपछि मात्र केन्द्रीय समिति बोलाउन उचित हुने ठहर गरेर बैठक स्थगित गरिएको जानकारी दिए। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्न माग गर्दै शनिबार देशका विभिन्न स्थानमा प्रदर्शन गरिएको छ। अपराधी पत्ता लगाउन सरकारलाई दबाब दिने उद्देश्यले हजारौं नागरिक सडकमा उत्रेका हुन्। निर्मला हत्या प्रकरणले देश तातिरहेको बेला काठमाडौँको माइतीघर मण्डलामा भेला भएका सयौं व्यक्तिहरूले हत्यारालाई सजाय दिन माग गर्दै विभिन्न नारासहितका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा विभिन्न पेसाकर्मीदेखि वृद्ध वृद्धा र बालबालिका समेत सहभागी थिए। माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीहरू सरकार विरुद्ध नारा लगाउँदै नयाँ बानेश्वर चोकमा पुगेका थिए। टन्टलापुर घामको प्रवाह नगरी सहभागीहरूले निर्मलाले न्याय पाउनुपर्ने माग गरेका थिए। मुलुकै तताएको यस हत्याकाण्डको दोषी पत्ता लगाई कारवाही गराउनका लागि सडकमा उत्रनु परेको राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौलाको भनाइ छ। सप्तरीका विभिन्न स्थानमा देखिएको हङकङ फ्लू र स्वाइन फ्लू भारतको बाबाधाम गएका व्यक्तिबाट फैलिएको खुलासा भएको छ। रुघाखोकी र उच्च ज्वरो आएकाहरूको रगत र र्याल एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा काठमाडौँमा नमुना परीक्षण गर्दा भारतको झारखण्ड स्थित बाबाधाम गएर फर्किएका अधिकांशमा फ्लू देखिएको कञ्चनपुर नगरपालिकाका स्वास्थ्य संयोजक डम्बर प्रसाद गुप्ताले बताए। बाबाधामबाट फ्लू आएको जानकारी लगत्तै भारतीय सीमानाकामा स्क्रिनिङ जाँचसहितको हेल्प डेस्क टोली राख्ने व्यवस्था मिलाइरहेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। सप्तरीमा स्वाइन फ्लू र हङकङ फ्लूबाट हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। शङ्कास्पद 16 जनाको नमुना परीक्षण गरिएकोमा 10 जनामा हङकङ फ्लू र 2 जनामा स्वाइन फ्लू पुष्टि भएको हो। इन्डोनेसियाको मध्य भागमा पर्ने सुलावेसी प्रान्तमा शुक्रबार भएको पानी जहाज दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका अरू 126 जनालाई भने सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। केएम फुङ्का पेमाटा नामक पानी जहाज दक्षिण पूर्वी सुलवेसीको बाउबाउबाट बनगाउँ भन्ने ठाउँतर्फ गइरहेको बेला मध्य इन्डोनेसियाको सागुमा दुर्घटना भएको हो। यातायात मन्त्रालयका प्रवक्ता बामबाङ इरवानले पानी जहाजमा आगो लागि भएपछि जहाज पानीमा पल्टिएको जानकारी दिए। उद्धारकर्ताले दुर्घटनामा भएको जहाजलाई शनिबार बिहान बनगाई बन्दरगाहमा अवतरण गराएको पनि उनले बताए। इन्डोनेसियामा बेला बेलामा भइरहने यस्ता पानी जहाज दुर्घटनामा परी वर्षेनी सयौंको मृत्यु हुने गरेको छ। सहारा खेलकुद पत्रकारिता पुरस्कार पोखराका पत्रकार विजय नेपाललाई प्रदान गरिएको छ। सहारा क्लबले 20औं वार्षिक उत्सवको अवसरमा शनिबार पोखरामा आयोजित कार्यक्रममा पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले पत्रकार नेपाललाई 15,555 रुपियाँ नगदसहित सम्मान गरिन्। पत्रकार नेपाल विगत 1.5 दशकदेखि पत्रकारितामा सक्रिय छन्। विक्रमसम्म 2063 सालमा स्थापित पुरस्कारबाट हालसम्म 12 जना पत्रकार सम्मानित भइसकेका छन्। यो वर्ष 17औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्ने सहारा एकाडेमी सञ्चालन एवं मर्मत, प्याराफिट निर्माणका लागि पहल लगायतका कार्यक्रम गर्ने सहारा क्लबले जनाएको छ।